डाक्टर बन्छु भनेर चाहिँ मलाई पहिल्यै नै कन्फिडेन्स चाहिँ थियो, अहिले पनि झन् स्ट्रेन्थ बढेको छ भनौँ।
दर्शकवृन्द, एसईईमा 4 जीपीए ल्याएर चर्चामा रहेकी गोमा श्रेष्ठको घरमा पुनः एकचोटि हामी आएका छौँ।
दुःख गऱ्यो भने सुख अवश्य आउँछ। अब
तपाईँहरूको अब खुसीको क्षणहरू आयो, जति दुःख गर्नुभयो गर्नुभयो, अब हाँस्ने दिन आयो भनेका थियौँ। आयो दाइ?
आयो आयो, हजुरहरूलाई धन्यवाद, खुसीको दिन पनि आयो।
अब यो मुस्कान त कम हुँदैन नि?
हुँदैन, अब खुसी छ।
यही घर हो, हामीले विगतमा पनि तपाईँलाई देखाइसकेका छौँ र यति बेला बुबा आमा यहीँ हुनुहुन्छ। आजै मात्र भाटभटेनी समूहका अध्यक्ष मिनबहादुर गुरुङ दम्पतिले गोमा श्रेष्ठलाई एमबीबीएस तहसम्मको अध्ययन गराउने वचन दिएसँगै गोमा श्रेष्ठको परिवारमा झनै खुसी छाएको छ।
छोरी डाक्टर बने हेर्नुपर्छ।
त्यो काम सँगसँगै पढाइ पनि अगाडि बढ्न सकिन्छ, त्यसको लागि चाहिँ टाइम म्यानेजमेन्ट गर्न जरुरी छ।
धेरै सहयोगी मनहरू आउनुभयो, सहयोग गर्नुभयो। हामी कहिले पनि सहयोग उठाउने र दिने माध्यम बनेनौँ। जुन दिन गोमा श्रेष्ठको 4 जीपीए ल्याएको समाचार हामीले प्राप्त गर्यौँ, हामी चाहन्थ्यौँ कुनै न कुनै माध्यमबाट यो सम्पूर्ण जनतामाझ पुगोस्, धेरै विद्यार्थीको लागि एउटा प्रेरणा बन्न सकोस्। त्यही उद्देश्यले हामी सुडाल आएका थियौँ र एउटा भिडियो रिपोर्ट बनाएका थियौँ।
सबैभन्दा धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु। अनि मेरो सानोदेखि मलाई सानोदेखि पढाउनु भएको टिचरहरू, अनि मलाई स्कुलमा पढाउने टिचरहरू, स्कुल प्यारेन्ट्स अनि सबैले हेल्प गर्नुभएकोमा चाहिँ thank you भन्न चाहन्छु।
एउटा ट्यालेन्ट, फुल्दै गरेको ट्यालेन्ट जसको सपना डाक्टर बन्ने छ, त्यो डाक्टर बन्ने सपना पुरा गर्नका लागि केही गर्न सकिन्छ कि, मिडियाको एउटा सानो धर्म हुन्छ नि, त्यो निभाउन सकिन्छ कि भन्ने मात्रै हो। त्यही कारणले गर्दाखेरि हामी दोस्रो पटक फेरि यही चाँगु नारायणको सुढालको गोमा श्रेष्ठको यो घरमा पाइला टेकेका छौँ। दर्शकवृन्द, सारा दुनियाँले सहयोग गरिराख्नु भएको छ, कसरी सदुपयोग गर्नुहुन्छ यसलाई?
अब यसलाई चाहिँ म आफ्नै ब्याङ्क एकाउन्ट खोल्छु, खोलेर चाहिँ अब त्यसमा जम्मा गरेर राख्छु। अनि पछि यो प्लस टूमा पनि अलिअलि त भइहाल्छ, स्टेसनरीहरूको लागि चाहिँ स्पेन्ड गर्छु र अनि त्यसपछिको एमबिबिएसको लागि पनि सेभ गर्छु भन्ने सोचमा छु।
दिन रात काम गरेर पढ्न नभ्याएर, ओहो म त पढ्न सक्दिनँ कि भनेर टाउकोमा हात राखेर, पुर्पनमा हात राखेर मेरो जिन्दगी कस्तो रहेछ, काम गर्नुपर्ने अरू पढिरहेछ भन्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यो भनेको आफ्नो प्यासन हुनुपर्छ, आफूलाई पढ्नुपर्छ, आफूलाई केही गर्नुपर्छ भनेर धारणा हुनुपर्छ। त्यसको लागि चाहिँ आफ्नो हार्डवर्क र डेडिकेसन चाहिन्छ भन्न चाहन्छु। Thank you for your support, help and love.
उहाँहरूको जुन विश्वास गर्नु भएको छ नि तपाईँलाई, कसरी निभाउनुहुन्छ?
हजुर,
विश्वासमा त खडा उत्रिनु पर्यो। अब
अब त्यो चाहिँ भनेर भन्दा पनि गरेर देखाउनुपर्छ।
एक दिन हामी डाक्टर गोमा श्रेष्ठ हेर्न पाउँछौँ।
हजुर,
सोचेर कसरी ल्यायो होला मेरो नानीले, कस्तो यस्तरी काम लगाएर नि यति गर्यो भन्ने चाहिँ मनमा गुन्जिरहन्छ।
त्यसै क्रममा आज हामीसँग पनि एकजना सहयोगी मन अनिल महर्जन हुनुहुन्छ। उहाँले पनि भर्खरै मात्र रकम यहाँ प्रदान गर्नुभएको छ।
म केही रकम बहिनीलाई सहयोग गरिदिन्छु होइन, मसँग भएर होइन, तपाईँको छ नि, हुन त मान्छे अरबौँ पनि छन्, तर धन भएर हुँदैन, मन चाहियो तपाईँको छ नि, मन हुनु पर्यो। ल यो 25,000 रुपियाँ मैले सकेको नानीलाई हो ल है, ल है त।
thank you, धन्यवाद धेरै धेरै।
किनभने दुःख के हो मलाई थाहा छ कि, म यो तिमी जस्तो अवस्था मैले दिँदा म पनि त्यस्तै अवस्थामा थिएँ कि, त्यही भएर मलाई चाहिँ एकदमै मन छोयो कि उहाँहरूले राख्नुभयो। अब देखेँ तिम्रो मम्मी रोएको पनि देखेँ, मैले सबै देखेँ होइन, तर मम्मी रुनु पनि त्यो खुसीको आँसु हो, त्यो दुःखको आँसु होइन होइन। मलाई एकदम म गौरवान्वित भएँ। म चाहिँ छ नि गर्नुपर्छ, केही गर्नुपर्छ। म अहिलेमा त मैले सुरु 55 सालदेखि मैले यस्तो सामाजिक काम गर्न थालेँ चाहिँ गोमाले जसरी इँटा सुकाएर भनेर समाचार नि, मैले नि मैले यसरी जित्दैन, मैले नि मेरो विगत सम्झेँ कि मैले नि अब उयो बेलामा तपाईँको अब मेरो दिदीबहिनी हुनुहुन्न होइन, म चार भाइ, म कान्छो सबभन्दा कान्छो। अनि यस्तो असारको बेलामा मेरो आमाले बिहान पनि दुई मेला भ्याउनुहुन्थ्यो। दुई मेला भने कस्तो नि, एउटा बिहार गोखाले चाहिँ बिहानपट्टिको मेला सकिन्थ्यो। मेरो आमा अनि मम्मी चाहिँ 3 बजी उठेर गएर एउटा मेला 6 बजी सकाएर फेरि 6 बजीपछि 9 बजीसम्म अर्को बिहान पनि दुई मेला भ्याउनुहुन्थ्यो। त्यस्तो मैले हेल्प गरिदिन्थेँ त्यो बिहार ओखालेर चाहिँ नि उहाँहरूले मैले त्यस्तो गरिदिन्थेँ। मैले त्यो विगत सम्झेर म पनि यही अवस्थाबाट आएको हो, अहिले यो अवस्थामा आइपुगेँ भनेर यसरी मन छोएर चाहिँ केही गरिदिउँ यो बहिनीको होइन, दुःख जसले दुःख गरेर आयो उसलाई मात्र थाहा हुन्छ दुःख कस्तो भनेर।
हो,
त हुन्छ नि, जस्तै
महसुस जसले महसुस गर्न सक्ने भनेको त
फेदबाट पलाएको टुप्पाबाट पलाएको भने तपाईँको टुप्पाबाट पलाएको थाहा हुँदैन यो, किन हामी फेदबाट पलाएको दुःख के हो मलाई थाहा छ कि तपाईँको भावना चाहिँ खास 25,000 भन्ने कुरो नहुनुलाई ठुलो पनि हो, तर हाम्रो लागि चाहिँ भनौँ न साधारण यतिको दिएर केही हुँदैन जस्तो मलाई लाग्छ कि भने हामीले यति गरेर।
पक्कै पनि
तर ऊ बहिनीलाई मैले 25, अर्को 10, अर्को 5, अर्को 20 भन्दा अब तपाईँ मिलेर समुदाय बन्छ भने जस्तै उहाँहरूलाई ठुलो सहयोग हुन्छ यो रकम पछि।
पक्कै पनि
अब चाहिँ नानीको सपना पुरा हुन्छ भन्ने लागेको छ।
भनेपछि अब चाहिँ छोरीलाई डाक्टर पढाउन सक्छु भन्ने लाग्न लाग्यो तपाईँलाई।
हजुर,
है
अब चाहिँ लागेको छ, खुसी लागेको छ। उहाँहरू उहाँदेखि खोज्दै खोज्दै सहयोग गर्नु लागि यहाँसम्म आउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
है। अब यो सहयोग आएको छ, अब यो धेरै समय आउँछ भन्ने नै हुँदैन। सही समयलाई सही सदुपयोग गर्नु नै सफलता हो। अब कसरी के गर्ने सोचमा हुनुहुन्छ? तपाईँको मनमा खेलिरहेका कुराहरू, कतिपय कुराहरू होला भन्न नसक्नु भएकोहरू केही छ त्यस्तो?
यो अब म नानीहरू अब सहयोग गर्नेहरूलाई त नगर्नु भन्नु भएन होइन, सहयोग गर्छु गर्छु भन्ने हातहरूलाई म सहयोग गरिदिनुहोस् गरिदिनुहोस् पनि भन्नु सक्दिनँ, किनभने अब त्यो त मागे जस्तो भयो होइन। अब उहाँहरूले तपाईँहरूले गर्नुभयो, सहयोग गर्नुहुनेलाई चाहिँ अब त्यही हो, thank you भन्न चाहन्छु।
अब पहिला तपाईँले अस्ति अन्तर्वार्ता नै भन्नुभएको थियो, कहिलेकाहीँ त मन दुख्छ छोरीलाई काम गराउनको लागि होइन, त्यो कलिलो हातहरूले इँटा सुकाउँदै गरेको त हेर्ने रहर थिएन होला तपाईँलाई, कोदालो समातिरहेको त हेर्ने रहर थिएन होला, त्यो बाध्यता थियो नि त।
हजुर, थिएन। हजुर,
त्यो दिनहरू सम्झिँदा चाहिँ अनि अहिलेको दिन ठ्याक्कै सम्झिँदाखेरि ठ्याक्कै तुलना गर्नुहोस् न, त्यस्तो गर्दा नि यस्तो चाहिँ हुँदो रहेछ भन्ने हुन्छ कि हुँदैन? कस्तो कस्तो लाग्छ ठ्याक्कै भन्नुहोस् त खोलेर।
अब काम गर्दै पढ्दै गर्दा पनि यतिको नतिजा ल्याउन हासिल गर्न सक्ने रहेछ जस्तो लाग्यो अहिले चाहिँ।
दुःख गर्नेहरूलाई हेर्ने मनहरू पनि रहेछन् भन्ने।
मन पनि हेर्ने मन पनि हुँदो रहेछ। दुःख गर्नेलाई भन्छ नि, दुःख गर्दै गयो भने आफ्नो मेहनतको फल खेर जाँदैन भन्छ नि, त्यो पाउँछ भन्छ नि, सेवा गरे मेवा पाइन्छ भने जस्तै पाउँदो रहेछ जस्तो लाग्यो।
अरू नानीहरू पनि छन् जुन फर्स्ट फर्स्ट भइराख्नु हुने, उहाँहरू नि काम गरिराख्नु भएको छ अहिले?
हजुर, गर्छ बिहान, अहिले त होइन, अब अस्ति अस्ति सिजनमा चाहिँ गर्थ्यो,
सिजन कुन सिजनमा के काम गर्नुहुन्छ?
भट्टाको सिजनमा काम गर्थ्यो।
ए ऊ नानीहरू पनि गर्नुहुन्छ अहिले, सानो सानो नानीहरू
सानो सानो एउटा चाहिँ भर्खरै काम गर्थ्यो, एउटाले चाहिँ गर्छ।
है?
उहाँ नानी जस्तै म पनि त्यस्तै अवस्थाबाट गएँ, मैले यसरी म पनि त्यस्तै यस्तै अवस्थामा थिएँ। तर उहाँ नानी लेडिज भयो, म जेन्ट्स भएँ, तर मेरो घरमा दिदीबहिनी छैन कि, अनि केटी मान्छे काम मैले गर्नुपर्ने, तपाईँको घाँस काट्नेदेखि लिएर डोको बोक्ने लिएर मैले पनि त्यसो गरेर पास गरेर आएको त छ नि, त्यति दुःख रहेँ मैले। तर यो अवस्थामा म अहिले आएँ होइन, तर यो अवस्था आउँदा पनि मलाई त्यति गर्व छैन कि होइन। म पहिलाको विगत सम्झिन्छु कि म चाहिँ मेरो बाले यस्तो गर्नुहुन्थ्यो, आमाले यस्तो गर्नुहुन्थ्यो, अनि मैले आफैले भोगेँ। मैले बिहे गरेँ, मेरो बच्चा भयो, छोरा 2 वर्ष भयो, मैले कहीँ जाएर खान सकिनँ। न चाहिँ म व्यवसायतिर लागेको हुन्छ नि, व्यवसायमा अब लागेर म अलि सम्पन्न भएको छु होइन। तर सम्पन्न भयो भन्दैन म चाहिँ नि ए म यस्तो छु, म उस्तो छु, मेरो बुढी नै त्यस्तो होइन, त्यस्तो घमण्ड छैन नि। म यस्तो देख्यो भने म गरिहाल्छु छ नि, तपाईँको मैले सकेको 5,000 होस्, 10,000 होस्, चाहे 2,000 किन हजारै किन होस्, गरौँ भन्ने मलाई भावना आउँछ कि म चाहिँ दुःख के हो मलाई थाहा छ, सुख के हो नि थाहा छ मलाई। म चाहिँ म आफू सम्पन्न भएँ भनेर यो हेला गर्ने यस्तो मलाई चाहिँ पटक्कै आउँदैन म चाहिँ। अनि त्यही गरौँ, केही यो बहिनीलाई केही सहयोग गरिदिउँ भने मलाई भित्रैदेखि भावना जाएर चाहिँ उहाँहरूको नम्बर अरू कसरी पत्ता लगाउने, मैले साथी मार्फत बल्ल बल्ल उहाँहरूको नम्बर बताएर उहाँसँग कुरा गरेर अनि हिजो आउनु, हिजो भ्याएन, अझ मैले त अस्ति नै जाउने, अस्ति नै भ्याएन, आज बल्ल अनि टाइम मिलाएको, तपाईँलाई भेट्न पाएँ, खुसी लाग्यो जे होस् छ नि।